Good morning, all my dear listeners. Well, स्वागत छ तपाईँहरू सम्पूर्णलाई। सुन्दै हुनुहुन्छ अहिले फेयर एन्ड लभली फेमिना, म चाँदनीको साथमा। Well, Fair and Lovely Femina सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज। नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 megahertz. Well, Fair and Lovely फेमिनामा हरेक साता झै आज पनि तपाईँहरूको निम्ति एकदमै युजफुल टिप्सहरू मैले लिएर आइसकेकी छु। आज स्पेसली प्रेग्नेन्ट वुमेनहरूको निम्ति मैले टिप्सहरू लिएर आएकी छु। तपाईँले आफ्नो प्रेग्नेन्सीलाई अझै हेल्दी कसरी बनाउन सक्नुहुन्छ त्यसको बारेमा आज हामी केही कुराकानी गर्नेछौँ। डुज एन्ड डोन्ट्स के के रहेको छ त्यो पनि म तपाईँहरूलाई बताउनेछु, तर त्योभन्दा अगाडि यो गीतबाट सुरुवात गर्न चाहन्छु। Welcome back, all my dear listeners. Fair and Lovely Femina साथमा हुनुहुन्छ। मेरो नाम हो चाँदनी र हरेक शुक्रबारको बिहानी 11 बजेदेखि 12 बजेसम्म तपाईँको साथ म यहाँ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा दिने गर्दछु। वेल, आज पनि तपाईँहरूको निम्ति मैले केही टिप्सहरू लिएर आएकी छु। तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने स्पेसली आजको टिप्स या भनौँ आजको प्रोग्राम तपाईँको लागि एकदमै युजफुल हुनेछ, या तपाईँको चिनजानमा कोही मित्र साथीहरू प्रेग्नेन्ट हुनुहुन्छ भने तपाईँले यो टिप्स उहाँलाई पनि दिन सक्नुहुनेछ। सबैभन्दा पहिलो टिप भनेको एक्सर्साइज हो। तर तपाईँले दिनमा कतिको एक्सर्साइज गर्नुहुन्छ र कस्तो एक्सर्साइज गर्नुहुन्छ त्यो तपाईँले एकदमै ध्यान दिनुपर्छ। तपाईँले कस्तो खाले एक्सर्साइज गर्दै हुनुहुन्छ त्यो आफ्नो डक्टरलाई भन्न जरुरी छ। वेल, तपाईँले जति दिन पनि एक्सर्साइज गर्नुहुन्छ त्यसलाई एकदमै धेरै या ओभरडु गर्नु चाहिँ राम्रो होइन। एभ्री डे तपाईँले हाफ एन आवर चाहिँ एक्सर्साइज गर्नु, त्यो चाहिँ तपाईँको बडीको लागि राम्रो हुनेछ। त्योभन्दा धेरै गर्नु चाहिँ सायद हार्मफुल पनि हुन सक्दछ। वेल, तपाईँले योगा गर्न सक्नुहुन्छ, पाइलेट्स, वाकिङहरू र कहिले कतै स्विमिङ गर्नु पनि त्यो एकदमै ग्रेट एक्टिभिटी मानिन्छ प्रेग्नेन्सीको लागि। Welcome back, all my dear listeners. Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ। मेरो नाम हो चाँदनी। Well, Fair and Lovely Femina हरेक शुक्रबारको बिहानी 11 बजेदेखि 12 बजेसम्म आउने गर्दछ। फेयर एन्ड लभली फेमिनामा हरेक विक हामी तपाईँहरूलाई एकदमै लाभदायक युजफुल टिप्सहरू दिने गर्छौँ। महिला पुरुष दुवैजनालाई मिल्ने गरेर हामी टिप्सहरू दिने गर्छौँ र आज जुन हामी यो हेल्दी प्रेग्नेन्सीको टिप्स दिइरहेका छौँ, स्पेसली यो जो प्रेग्नेन्ट वुमेन हुनुहुन्छ यो उहाँहरूको लागि नै हो र डिरेक्ट अडियन्स उहाँ हुनुहुन्छ। तर हाम्रो इन्डिरेक्ट अडियन्स जति पनि अब पुरुष मित्रहरू सुनिराख्नु भएको छ, तपाईँले आफ्नो वाइफहरूलाई चाहिँ यो मेसेज ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँको सिस्टर, तपाईँको अब कोही साथीहरू प्रेग्नेन्ट हुनुहुन्छ भने यो टिप्सहरू चाहिँ तपाईँले पनि उहाँलाई दिन सक्नुहुनेछ। वेल, अर्को टिप्स म भन्न चाहन्छु जुन रहेको छ एजुकेट your self. तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने तपाईँ आफै एजुकेट हुन जरुरी छ है। यो चाइल्ड बर्थको बारेमा बुझ्नु, तपाईँको प्रेग्नेन्सी बारेमा बुझ्नु, तपाईँको लेबर पेनको बारेमा बुझ्नु त्यो एकदमै जरुरी छ। तपाईँले पहिलो बच्चा जन्माइसक्नु भएको छ, तपाईँ दोस्रोको तयारीमा हुनुहुन्छ भने पनि तपाईँले आफूलाई एजुकेट गर्नु नेसेसरी म ठान्दछु। बुक्सहरू तपाईँ पाउन सक्नुहुनेछ, त्यो बुक्स तपाईँ पढ्नुहोस् र इन्फ्यान्ट केयर कसरी गर्न सकिन्छ, नानी जन्मेपछि के कस्तो कुरामा हामीले ध्यान दिनुपर्छ, कस्तो कुरा गर्नुपर्छ र के कुराहरू चाहिँ हामीले काट्दै जानुपर्छ, त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्नेछ। वेल, तपाईँको डक्टरहरूसँग तपाईँले आफ्नो पास्ट प्रेग्नेन्सिजहरूको बारे जति प्रब्लम भएको थियो त्यो तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। मेबी त्यहाँबाट पनि तपाईँको डक्टरसँग भएको प्रपर कम्युनिकेसनबाट पनि तपाईँले आफूलाई एजुकेट गर्न सक्नुहुनेछ। त्यही कारण तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले आफूलाई एजुकेट गर्न जरुरी नै भयो। तर तपाईँ यो दोस्रो एटेम्प्ट, तेस्रो एटेम्प्ट हो भए पनि हेलचेक्राइ नगरिकन तपाईँले आफैलाई एजुकेट गर्नुहोला भन्ने सुझाव म दिन्दछु। Welcome back one more time, all my dear listeners. Fair and Lovely Femina को साथमा हुनुहुन्छ। Fair and Lovely Femina हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म आउने गर्दछ र तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। फुर्सदको समयमा radiokantipur.ekantipur.com मा गई लेटेस्ट न्युज र अपडेट्सहरू पक्कै पनि पाउन सक्नुहुनेछ। फेयर एन्ड लभली फेमिना बाहेक अरू कार्यक्रमको बारे जानकारी पनि लिन सक्नुहुनेछ र मोस्ट इम्पोर्टेन्टली तपाईँको फेभरेट आरजेसहरूको बारे पनि जानकारी पाउन सक्नुहुनेछ। वेल, फेयर एन्ड लभली फेमिनामा आज विशेष गरी जति पनि प्रेग्नेन्ट वुमेनहरू हुनुहुन्छ नेपालमा, उहाँहरूको निम्ति यो प्रोग्राम हामीले डिजाइन गरेका छौँ र टिप्स पनि उहाँहरूकै निम्ति लिएर आएकी छु। वेल, अर्को एउटा म टिप्स दिन चाहन्छु जुन नेपालमा त्यति प्रचलनमा छैन, तर इन्टरनेसनल अरिनामा चाहिँ यो धेरै वुमेनहरूले चाहिँ गर्ने गर्छन्, महिला दिदीबहिनीहरूले गर्ने गर्छन्, जुन एकदमै राम्रो हो। तपाईँले आफ्नो बर्थ प्लानलाई राइट अप अथवा लेख्नुहोस् है। कसरी तपाईँले आफ्नो नानी जन्माउन चाहनुहुन्छ, कुन पोजिसनमा तपाईँ जन्माउन चाहनुहुन्छ, मेडिकेसन्सहरू कतिको लिन चाहनुहुन्छ, कस्तो तरिकाले तपाईँ जन्माउन चाहनुहुन्छ, त्यो तपाईँले एउटा पेपरमा लेख्नुभयो, एउटा डायरीमा लेख्नुभयो भने तपाईँको जतिले पनि केयर गर्नुहुन्छ उहाँहरूको निम्ति यो इन्फर्मेटिभ हुनसक्छ। प्लस तपाईँको डक्टर्स, नर्सेसहरू जति पनि छन् जो तपाईँको निम्ति काम गरिराख्नु भएको छ उहाँहरूको निम्ति पनि यो इन्फर्मेटिभ हुनसक्छ है। कस्तो कुराहरू तपाईँले अब अभोइड गर्न चाहनुहुन्छ तपाईँको प्रेग्नेन्सीमा, त्यो कुराहरू हुनसक्छ। जब तपाईँले किताबहरू पढ्नुहुन्छ, जानकारी लिनुहुन्छ नेट इन्टरनेटबाट, जति एडुकेट तपाईँले आफूलाई पार्नुहुन्छ, तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ, तपाईँ अवेर हुँदै जानुहुन्छ र धेरै कुरा के गर्ने र के नगर्ने तपाईँले आफ्नो माइन्डमा राखिसक्नुहुन्छ है। मैले अघि पनि भने कस्तो पोजिसनमा तपाईँले आफ्नो लेबर या भनौँ डेलिभरी गर्न चाहनुहुन्छ त्यो तपाईँले भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। कस्तो लुगा अथवा क्लोदिङ तपाईँले लगाउन चाहनुहुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ। र बाहिर चाहिँ अब डेलिभरी गर्दाखेरि म्युजिक पनि सुन्ने गरिन्छ, त्यसकारण तपाईँ म्युजिक सुन्न चाहनुहुन्छ कि हुँदैन त्यो पनि तपाईँले त्यसमा लेख्न सक्नुहुनेछ। र अघि भने जस्तै मेडिकेसन्स कतिको लिन चाहनुहुन्छ, स्पेसली पेन मेडिकेसन्सहरू लिन चाहनुहुन्छ कि हुँदैन र कम्प्लिकेसन्सहरू आउँदाखेरि के गर्नु पर्ला भनेर त्यो पनि तपाईँले एउटा डायरीमा नोट डाउन गरेर आफ्नो डक्टरलाई दिन सक्नुहुनेछ। वेल, फेयर एन्ड लभली फेमिनामा यो साताको लागि यति नै। Next week, which is Friday, 11 बजेदेखि 12 बजेसम्म म फेरि उपस्थित हुने नै छु रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र तपाईँहरूको निम्ति केही युजफुल र इम्पोर्टेन्ट टिप्सहरू भने म पक्कै पनि लिएर आउनेछु। वेल, त्यतिन्जेल सुन्दै रहनुहोला रेडियो कान्तिपुर रेडियो राष्ट्रको and have a very good and happy weekend.